चिनिया उपविदेश मन्त्री सुन वेङडोङ नेपाल भ्रमण पूरा गरेर फर्किएका छन्। उनको भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई अघि बढाउन आवश्यक कार्यान्वयन योजना दस्तावेजमा हस्ताक्षर गर्ने तयारी गरिएको थियो। तर केही समय थप छलफल गर्नुपर्ने देखिएकाले दस्तावेजले अन्तिम रूप पाउन नसकेपछि हस्ताक्षर भने हुन सकेन। सोमबार नेपाल आएका चिनिया उपविदेश मन्त्री वेङडोङले स्वदेश फर्किनु अघि परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्रालयमा भएको भेटमा बीआरआई कार्यान्वयन योजना दस्तावेजबारे छलफल भए पनि सहमति जुट्न नसकेको हो। केही विषयमा थप छलफल गर्नुपर्ने देखिएकाले दस्तावेजले अन्तिम रूप पाउन नसकेको बताइएको छ। नेपालले 12 मे 2017मा बीआरआईमा हस्ताक्षर गरेको थियो, तर अहिलेसम्म कुनै पनि परियोजना ल्याएको छैन। यसअघि मंगलबार मात्र प्रधानमन्त्री पुष्पकमल दाहालले ऋणको माखे साङ्लोमा नपर्ने गरी बीआरआई कार्यान्वयनमा सम्झौता हुने बताएका थिए। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बीआरआई कार्यान्वयनमा छिट्टै सम्झौता हुने समेत बताएका थिए। सम्झौता गर्दा आफूहरूले अनुदानमै जोड दिने उनको भनाइ थियो। दोस्रो प्राथमिकतामा मात्रै ऋण पर्ने र त्यो पनि सहुलियत ब्याजमा मात्रै हुने उनले बताएका थिए।
डेप्ट ट्र्याप अथवा ऋणको माखे साङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ, सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा, अनुदानमा नै त्यस्ता परियोजनाहरू बीआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, एडिबी, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ।
यस्तै बीआरआईमा सहमति जुट्न नसके पनि नेपाल र चीनबीच भएको कूटनीतिक परामर्श संयन्त्रको बैठकमा दुवै पक्ष परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बनाउन सहमत भने भएका छन्। नेपाली पक्षबाट परराष्ट्र सचिव शिवा लम्साल र चिनिया पक्षबाट उपविदेश मन्त्री सुन वेङडुङको नेतृत्वको प्रतिनिधि मण्डलबीच मंगलबार भएको बैठकपछि परराष्ट्र मन्त्री स्तरीय आयोग बनाउने सहमति भएको हो। नेपाल र भारतबीच सन् 1947 परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग छ। तर चीनसँग सचिव स्तरको संयन्त्र मात्र रहँदा कतिपय निर्णय कार्यान्वयनमा ढिलाइ भएको भन्दै मन्त्री स्तरमै संयन्त्र बनाउनु पर्ने विषय पहिल्यैदेखि उठेको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। स्वदेश फर्किनु अघि राष्ट्रपति रामचन्द्र पौडेलसँग चिनिया उपविदेश मन्त्री सुन वेङडुङ नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ।